संसारको पछिल्लो दिनमा धेरै प्रगति गरेका देशहरूको भ्रमण गरेँ। कसरी ती देशहरू बनेछन् त, हाम्रा युवाहरूको रोजगारदाता देश कसरी बने, हाम्रो युवाहरूको गन्तव्य देश कसरी बनेछन् त भनेर हेर्दाखेरि प्राकृतिक स्रोत साधनको हिसाबले, सम्भावनाको हिसाबले हाम्रोभन्दा अत्यन्तै जटिलतामा रहेका देशहरूले पनि धेरै ठुल्ठुलो प्रगतिहरू गरेका छन्, हैन। त्यो प्रगतिको कारण चाहिँ नेतृत्व मजबुत र नेतृत्वको दूरदृष्टि र प्रणालीमा सुस्पष्टता, हैन, त्यो सबै चिजहरू हेरेँ र त्यो सबै देशहरू बनेको देख्दाखेरि हाम्रो देशमा त अथाह सम्भावना छ, हैन। दुनियाँ बन्ने हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रो देशमा पनि राम्रो नेतृत्व हुनु र इमान्दारीसँग काम गर्नु भने 5-10 वर्षभित्रैमा यो देश बनेको देख्न सकिन्छ र यो देश बन्यो भनेर सन्देश दिन सकिन्छ, देश बनाउन सकिन्छ। त्यसको लागि हाम्रो प्रणाली ठिक हुनु पर्यो, नेतृत्व इमान्दार हुनु पर्यो। त्यति हुने बित्तिकै नेपाल ऊर्जाको अथाह सम्भावना भएको देश हो। हामीसँग जुन ग्रिन इनर्जीको तागत छ, हैन, जसलाई जलस्रोतमा आधारित बिजुली भनेर चाहिँ हैन भनेर भन्छौँ, त्यो यो वरपर कहीँ छैन। त्यसको मात्रै ठिक ढङ्गले चाहिँ हामीले उपयोग गऱ्यौँ भने जसरी अरबियन मुलुकका नागरिकहरू पेट्रोलियम पदार्थको कारणले सुखी र सम्पन्न जीवन बिताइराखेका छन्, हाम्रा नागरिकहरूले यही बिजुलीको कारणले त्यो जीवन बिताउन सक्छन्। अहिले हामीले 3500 मेगावाट विद्युत उत्पादन गरेका छौँ। हाम्रो क्षमता 83,000 मेगावाट छ भन्छ, म भन्छु त्यो 1 लाख मेगावाटभन्दा बेसीको क्षमता छ। भने हामीले विद्युत उत्पादनलाई उच्च प्राथमिकतामा राखेर लगानी गर्ने हो र लगानीका लागि मानिसहरूलाई आमन्त्रण गर्ने हो र हामी इमान्दार बन्ने हो भने हामीले पेट्रोलियम पदार्थलाई म 100% भन्दैन, चाँडै नै हामीले 80% पेट्रोलियम पदार्थलाई विस्थापित गर्न सक्छौँ, हैन। हाम्रा गाडीहरू बिजुलीले कुद्न थाल्छन्, हाम्रा गाडीहरू हाइड्रोजनले कुद्न थाल्छन्, हैन। हाम्रो भान्सा ग्यासले चल्ने होइन, बिजुलीले चल्न थाल्छ। सस्तो हिसाबले पनि सस्तो र हामीले चाहिँ पेट्रोलियम पदार्थ आयातको लागि विदेशी मुद्रा अथवा हाम्रो चाहिँ नि पैसा बाहिर पठाउनु पर्ने अवस्था पनि रहँदैन मात्र होइन, हामीले हाम्रो ग्रिन इनर्जी निर्यात गरेर हामीले चाहिँ डलर भित्र्याउन सक्छौँ, होइन। हाम्रो बिजुली हाइड्रोजनमा परिणत गरेर हामीले विदेशी मुद्रा ल्याउन सक्छौँ मात्र होइन, हामीले हाम्रो नेपालमा जसले चाहिँ 1000 मानिसलाई रोजगारी दिने उद्योग खोल्छ, रोजगारमूलक उद्योग खोल्छ अथवा निर्यातमूलक उद्योग खोल्छ, त्यसलाई संसारको सस्तोमा बिजुली दिने भनेर संसारभरका लगानीकर्तालाई यहीँ बोलाउन सक्छौँ, होइन। भन्ने अरू लगानीकर्ताको कुरा त छोड्नुहोस्, अझ हाम्रो सबभन्दा ठुलो शक्ति भनेको विदेशमा रहेका नेपालीहरू, जसलाई हामीले उनीहरूको वंशजको नागरिकताको निरन्तरता मात्रै दिन सक्यौँ भने, उनीहरूको सिप, उनीहरूको पुँजी हामीले यहाँ भित्र्यायौँ भने विदेशी लगानीको लागि कसैलाई आमन्त्रण गरिराख्नु पर्दैन। र हामीले हाम्रो ऊर्जाको विकासबाट देशलाई चाहिँ समृद्ध बनाउने ढोका खोल्न सक्छौँ। अर्कोतिर पर्यटनको सम्भावना पनि त्यतिकै छ। अहिले हामीले पर्यटनको कुरा गर्दाखेरि हिमाल देखाउने, वन वन्यजन्तुको कुरा मात्रै गरिराखेका छौँ, तर हामीले धार्मिक पर्यटनको प्रवर्धनमा ध्यान दिनै सकेको छैनौँ, हैन। नेपाल हिन्दू र बुद्ध धर्म विश्वका तीनटा महत्त्वपूर्ण धर्ममध्येको चाहिँ नि सबभन्दा पुरानो र महत्त्वपूर्ण धर्महरू हिन्दू र बुद्ध धर्मको उद्गम थलो हो नेपाल, हैन। भनेपछि मैले के भन्छु कि हामीले दक्षिणपट्टि जो हिन्दू तत्त्वमा विश्वास राख्ने मानिसहरू छन्, जो 1 अरबभन्दा माथिको सङ्ख्यामा छ, उनीहरूलाई एकचोटि मात्रै पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर, देवघाट नगइकन हुँदैन। वेद लेख्ने मानिसको गाउँ नगइकन हुँदैन, उसको देश नगइकन हामी पूर्ण हुँदैनौँ भनेर मात्रै हामीले राम्रो प्रचार गर्न सक्यौँ भने कुन तहको पर्यटनको विकास हुन्छ होला। त्यसै गरेर त्यत्तिकै सङ्ख्यामा उत्तरपट्टि बुद्ध धर्ममा कुनै न कुनै ढङ्गले विश्वास राख्ने मानिसहरू छन्। त्यति मात्र होइन, Bhutan, Cambodia, Myanmar, Sri Lanka, Thailand यही वरिपरि बुद्ध धर्ममा विश्वास राख्ने देशहरू छन्। एकचोटि लुम्बिनी नगइकन हुन्न बुद्ध धर्ममा मान्ने मानिसहरूले। बुद्धको जन्मस्थल नदेखिकन त के बुद्ध भइयो, बुद्ध धर्ममा मान्ने भइयो, बुद्धिस्ट भइयो भनेर हामीले राम्ररी बुझाउन सकियो भने त्यो पर्यटनबाट त हिन्दू र बुद्ध धर्म मान्ने मान्छेले मात्रै लाभ लिँदैन, सिङ्गो देशले लाभ लिन्छ। कृषिको त्यतिकै सम्भावना छ। हामीले कृषिलाई आधुनिकीकरण गर्न सकेका छैनौँ। अहिले 60% भन्दा अलिकति माथि मानिसहरू कृषिमा संलग्न छ भनेर अहिले पनि भनिन्छ, तर अहिले हामीलाई खान पनि पुग्दैन हाम्रो उत्पादनले। फलफुल तरकारी र अरू खाद्यान्न समेत गर्दाखेरि झन्डै खरबौँको चाहिँ हामीले कृषिजन्य वस्तुहरू चाहिँ अहिले पनि आयात गर्छौँ। तर इजरायल जस्तो देश जहाँ चाहिँ 3% मात्रै मानिसहरू कृषिमा संलग्न छन्, तर उनीहरूले कृषिजन्य वस्तुहरू निर्यात गर्छन्। भनेपछि त हामीले हाम्रो कृषिलाई प्राथमिकतामा राख्नै सकेको छैन, आधुनिकीकरण गर्नै सकेको छैन। 3.5 दशक भयो चाहिँ यत्रो ठुल्ठुलो गफ गरेर आएका मानिसहरूले देश चलाएको, एउटा मल कारखानाको स्थापना हुन सकेको छैन। खेती गर्ने बेलामा मानिसले अरू आधुनिक कृषि औजारको कुरा त छोडिदिनुहोस्, पैसा तिरेर मल किन्न पाएको छैन। कृषिलाई आधुनिकीकरण गरियो र यसलाई प्राथमिकता दिइयो भने कृषिको विकासको सम्भावना त्यतिकै छ। र पछिल्लो दिनमा अहिले सूचना र प्रविधिको क्षेत्रमा जुन विकास भइराखेको छ त्यसको त सबभन्दा धेरै लाभ नेपालले लिन सक्छ। त्यस कारणले यी यतिको मात्रै हामीले ठिक ढङ्गले उपयोग गऱ्यौँ भने 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु पर्दैन। अब संसारभर छरिरहेका सबै युवालाई यहीँ फर्काएर ल्याउन सकिन्छ भनेर गफ चाहिँ म हान्दिनँ, तर 40-50 हजार तलबको लागि चाहिँ कुनै पनि युवाले विदेश जानु पर्दैन। त्यस्तो बनाउन सकिन्छ र नेपालमा प्रचुर सम्भावना छ र नेपालको भविष्य एकदमै सुन्दर छ।